सुखस्यानम तरम दुखम, दुखस्यानम तरम सुखम, सुखम दुखम मनुष्याणम चक्रवत परिवर्तते भनिन्छ। चाडपर्व मनाउने बेलामा मानिसहरूको मनमा चाहिँ प्रेम भाव बढी हुनुपर्ने हो, धर्मप्रतिको संस्कार, संस्कृतिप्रतिको पाप धर्मप्रतिको चेत हुनुपर्ने हो। अष्टादश पुराणेषु व्यासस्य वचनोदयम परोपकार पुण्यायम पापाय परपीडनम भन्ने भावना हुनुपर्ने हो। तर होटलम बोटलम चैव सुटम बुटम तथैव च जस्तो शैलीमा हामी चाडपर्व मनाउँछौँ। गुरुदेव, मैले प्रयोग गरेका यी श्लोकहरूमा संस्कृतका व्याकरणहरू मिलेका छैनन् भने क्षमा माग्दै यो अहिले होटल बोटल शैलीमा मनाइने चाडपर्वहरूले हामीलाई कता लाँदैछ, प्रश्न चाहिँ यो हो।
यो शैलीले हामीलाई एकदम खाल्टोतिर लैजाँदैछ, नरकतिर लैजाँदैछ, हामी पतनतिर गइरहेका छौँ, हैन। चाहे जुनसुकै चाडपर्व भए पनि, जसै तिजको जुन पर्व अहिले मनाइँदैछ त्यो हजुरले भने जस्तै होटल बोटल यसैमा चलिरहेछ। हजुरले भन्नुभयो व्याकरणको सम्बन्धमा केही क्षमा माग्नुपर्ने आवश्यकता छैन। हजुरले जुन उद्गार हजुरको भित्र पनि त्यो पीडा रहेछ भन्ने कुरा मैले बुझेँ। हामीले आफ्ना सम्पूर्ण संस्कृति, हाम्रा संस्कार, हाम्रा परम्पराहरूको चाहिँ पालन, तिनको चाहिँ त्यसलाई अपनाउने चाहिँ एकदम सात्विक भावमा, सहज भावमा, जसले आज मनाइरहँदा अहिले आज वर्तमानमा जस्तै चाडपर्व हजुरले भन्नुभयो, चाडपर्व मनाउँदै गर्दा कोही थोरै समस्यामा परेको, दुःखमा परेको व्यक्ति पनि खुसी हुन्छ भन्ने एउटा हेतु हो। तर अहिले मैले मनाइरहँदा भोलि फेरि मलाई त्यसको कारण दुःख पाउनु पर्यो भने त्यो अहिले खुसीपूर्वक मनाएको त्यो पर्वको त्यो कुनै औचित्य रहेन।
Brought to you by Nature Joy. Enjoy your stay.
Pai international hospital प्राली, यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ।
बर्जर घर रङ रौनक।
आजको संवादमा हामीसँग हुनुहुन्छ केदारेश्वर सेवाश्रम समितिका पीठाधीश चितघन चैतन्य डाक्टर लेखनाथ पौडेल। उहाँसँग आज हामी हाम्रो वैदिक सनातन धर्ममा पछिल्लो समयमा कस्ता खालका समस्याहरू आइपरेका छन्, धर्मावलम्बीहरूले कतिको धर्म मानेका छन्, हामी कति धर्मभित्र, धर्मको परिधिभित्र बाँधिन सकेका छौँ, कति परसंस्कृति ग्रहणमा सक्रिय भएका छौँ, यिनै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ। गुरुदेव नमस्कार, धेरै स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार। ल धन्यवाद हजुरलाई पनि रघुनाथजी।
अहिले आम नेपालीहरूले चाहिँ आफ्नै संस्कृति जगेर्ना गरिरहेका छन् कि परसंस्कृति ग्रहणमा गर्व गरिरहेका छन्, के लाग्छ यहाँलाई?
धेरै धेरै धन्यवाद छ रघुनाथजी। अत्यन्त सान्दर्भिक प्रश्न यहाँहरूले उठाउनु भएको छ। आफ्नै संस्कृतिको पालना गरेका छन् अथवा परसंस्कृतिलाई ग्रहण गरिरहेका छन् भन्ने यहाँको प्रश्न छ। यसो हेर्दाखेरि आफ्नै संस्कृतिको समय समयमा आफ्नो संस्कृतिको पालन गरे जस्तो पनि देखिन्छ। तिजमा तिजका गीतहरू हुन्छन्, आमाहरू दिदीबहिनीहरू तिजको व्रत बस्नुहुन्छ। त्यस्तै पुसे औँसी आयो, भर्खर हिजो पुसे औँसी थियो, त्यसमा श्राद्ध तर्पण आदि सबै हुन्छ। अन्य अन्य पर्वहरूमा देवालयहरूमा, तीर्थस्थलमा, नदीहरूमा भिडभाड पनि लाग्छ। यसरी हेर्दाखेरि आफ्नो संस्कृतिप्रति पनि जागरुक भएको जस्तो देखिन्छ। तर साथमा थोरै के कारणले हो त्यो अलिकता बचपनैदेखि त्यो संस्कार नपाएको हो कि या हाम्रो शिक्षा व्यवस्थाले त्यो संस्कार दिन नसकेको हो कि या हाम्रा पूर्वजहरूले आफ्ना सन्ततिहरूलाई त्यसप्रति भावुक या जिम्मेदार बनाउन नसकेको हो कि थोरै कहीँ न कहीँ विकृति जस्तो पनि देखिन्छ। जस्तै तीजमा महिनौ पूर्व होटल रेस्टुरेन्ट आदिमा गएर त्यो दर खाने हैन, अनि उच्छृङ्खल खालका ती गीतहरू नाचहरू समाजमा प्रस्तुत हुने, उच्छृङ्खलका वेशभूषाहरू हो।
दर खाने प्रचलन। हो, उशृङ्खल खालका वेशभूषा प्रयोग गरिने।
त्यसले गर्दाखेरि जुन हाम्रो संस्कृतिको मूल उसको तत्त्व हो त्यसमा कहीँ न कहीँ विचरण आएको जस्तो देखिन्छ। तर बाहिरी रूपमा हेर्दा हाम्रो संस्कृतिको पनि केही न केही मानिरहेको अवस्था देखिन्छ। अब परसंस्कृति अथवा भनौँ अन्य संस्कारहरूको आगमन पनि विगत वर्षहरूदेखि धेरै आएका छन्।
हो
जस्तै अहिलेको सन्दर्भ, आजको सन्दर्भ, आज सायद 31 दिसम्बर हो,
हो, हामी अङ्ग्रेजी नयाँ वर्षको अन्तिम सङ्घारमा छौँ।
अङ्ग्रेजी क्यालेन्डर अनुसार माने अङ्ग्रेजहरूको यो आज अन्तिम दिन, भोलि यो नयाँ वर्षको आरम्भ हुँदैछ, 2025 सुरु हुँदैछ।
हो हो, नयाँ वर्षको सुरुवात हुने दिन, 2025 सुरुवात हुने दिन।
अब यस सन्दर्भमा हाम्रो नेपालमा ठाउँ ठाउँमा अत्यन्त धेरै व्यापक रूपमा नयाँ वर्षको समारोह आयोजन गर्ने, सामूहिक रूपमा, संस्थागत रूपमा, त्यसमा सरकारको पनि लगानी हुने र समाजका वरिष्ठ जिम्मेदार शैक्षिक, राजनैतिक, सामाजिक व्यक्तित्वहरूको पनि त्यस्तै उल्लेख्य र अत्यन्त महत्त्वपूर्ण सहभागिता हुने। यसले गर्दाखेरि परसंस्कृतिले पनि हामीलाई प्रभावित पार्दैछ हो जस्तो मलाई लाग्छ। मेरो भाव फेरि हामीले अरू कसैको संस्कृतिलाई, अरू कसैको संस्कारलाई, अरू कसैको परम्परालाई उपेक्षा गर्नुपर्छ भन्ने मेरो भाव होइन। किन हाम्रो संस्कृति भनेको कस्तो हो भनेदेखि हामीले सबैलाई समान मान्छौँ। सारा संसारका प्रत्येक प्राणीमा परमात्मा भाव छ, आत्मभाव राख्नुपर्छ भनेर भन्छौँ। हामी त्यो सोचमा हामी उभिन्छौँ।
हस् गुरुदेव, जस्तो अब हामी नेपालीहरूले, हामी वैदिक सनातन धर्मावलम्बीहरूले कुन मितिलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउनु पर्छ?
म
हामीले मनाउनु पर्ने नयाँ वर्ष चाहिँ कहिले हो त त्यसो भने?
धन्यवाद, म त्यहीँ जाँदैछु। मैले के निवेदन गर्दै थिएँ भने हामीले सबैलाई आत्मसात गर्ने हाम्रो बानी हो।
हो
हामी सृष्टिकालदेखि नै सबैलाई आफूभित्र समाहित गरेका छौँ।
हो
अयम निजः परोवेति गणना लघुचेतसाम उदारचरितानाम तु वसुधैव कुटुम्बकम। मेरो, तेरो, फलानाको भन्ने जुन सोच, चिन्तन या भनाइ, त्यो सानो मानसिकता, तुच्छ सोच भएको व्यक्तिको हो भनेदेखि जसको चित्त उदार छ, जसको मानसिकता व्यापक छ, उसको लागि चाहिँ वसुधैव कुटुम्बकम, यो सारा संसार नै परिवार हो। यस हिसाबले यदि कसैले यो अङ्ग्रेजी नववर्ष मनाउँछ भनेदेखि त्यसमा हामीलाई कुनै टाउको दुखाइ छैन।
छैन।
भनाइ मात्रै के हो भनेदेखि यो नयाँ वर्षलाई पनि हामीले एउटा संयमित रूपमा, एउटा राम्रो तरिकाले जसले समाजलाई केही सकारात्मक दृष्टि दियोस्, सकारात्मक शिक्षा दियोस्। अब यो नववर्षको नाममा अनेक प्रकारका उच्छृङ्खलता हुनु, खानपानको चाहिँ त्यसमा उद्दण्डता हुनु, यो चाहिँ ठिक होइन।
हो हो हो
यस प्रकारको हुनु भएन। रातभरि अब यसमा वायु प्रदूषण होइन, अनेक प्रकारका प्रदूषण भएका छन्, धेरै प्रकारको भएको छ।
हो
रातभरि मान्छे त्यो नसाले लडिपडिरहेका हुन्छन् भन्ने म सुन्छु, मलाई त्यति थाहा छ, सुन्छु। यस प्रकारको चाहिँ हुनु भएन। अब हामीले हामी नेपालीले चाहिँ कुन नयाँ वर्ष मनाउने भन्ने कुरा, कहिले मनाउने भन्ने प्रश्नमा चाहिँ हाम्रो वैदिक सनातन संस्कृतिमा चाहिँ यो चार प्रकारले नयाँ वर्ष मनाउने गरिन्छ।
हो, कहिले मनाउने त?
त्यसमा मुख्य दुई जो अहिले पनि नेपालमा प्रचलित छन्, मनाइन्छ, धेरैजसोलाई त्यसको विषयमा थाहा नहोला।
हो
एक चाहिँ हामीले चैत्र शुक्ल प्रतिपदाका दिनमा जुनदेखि हामी घटस्थापन पनि गर्छौँ, देवीको आराधना गरेर हामी नयाँ वर्ष मनाउँछौँ।
हो हो,
त्यो हजुर चन्द्रमाको आधारमा, चन्द्रको गतिको आधारमा हामीले नयाँ वर्ष मनाउँछौँ।
चन्द्रमाको आधारमा। हो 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 हो
हामीले मनाउनु पर्ने नयाँ वर्ष भनेको एउटा त्यो, र अर्को हामीले मनाउनु पर्ने नयाँ वर्ष जो हाम्रो नेपालको राजकीय कार्यक्रममा कार्यतालिकामा पनि हाम्रो नेपालको जुन पञ्चाङ्ग अनुसार पनि वैशाख 1 गते जो जसलाई हामी जो जुन
हो, 1 गते नयाँ वर्ष। हो हो
राष्ट्रिय रूपमा मनाउने गरिन्छ, त्यहाँबाट वैशाख 1 गतेदेखि नयाँ वर्ष हामीले मनाउनु पर्छ नेपाली समाजले।
हो
र साथमा फेरि हामी नेपाली, हाम्रा नेपालमा सैकडौँ संस्कृति छन्।
हो
ती सैकडौँ संस्कृतिलाई मान्ने पालन गर्ने सैकडौँ हाम्रा समुदायहरू छन्। त्यसअनुसार अब जस्तै हिजो पनि लोसार
हो, लोसार। हो
नयाँ वर्ष थियो, त्यस्तै मलाई जहाँसम्म लाग्छ 4 लोसार हुन्छन् हाम्रो नेपालमा एक वर्षमा।
हो हो हो
हो, ती हामीले आफ्नो आफ्नो संस्कृति अनुसार हाम्रा जुन नयाँ वर्ष छन्, मेरो संस्कृतिका अलग अलग समुदायका अलग अलग संस्कृतिका अलग अलग नयाँ वर्ष हुन सक्छन्। हामीले आफ्नो संस्कृति अनुसारका नयाँ वर्ष मनाउने र हाम्रा जुन सांस्कृतिक र राष्ट्रिय नयाँ वर्ष चैत्र वैशाख यसलाई नयाँ वर्षलाई मनाउने।
ओके,
त्यहाँबाट हामी टाढा भयौँ।
हो
चैत्र त कसैलाई थाहा नै छैन। अब यो लोसार आदि तत्त समुदायका व्यक्तिहरूले मनाउने, अरू वैशाख पनि केवल सामान्य एउटा खानापूर्तिको लागि मात्रै देखिन्छ।
हो,
अहिले सबैले नयाँ वर्षको चाहिँ महिनो दिसम्बर सुरु भएदेखि नै सबैतिर चाहिँ आधा यो सामाजिक सञ्जाल आदिबाट तपाईँको बधाई आदि दिने हुन्छ, तर नेपाली नयाँ वर्षको कसैलाई थाहा हुँदैन।
अहिले हो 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 हो
त्यस कारणले मेरो भनाइको तात्पर्य ठिक छ, मनाउनेले मनाउँदै गरौँ, त्यसमा जसले मनाउँछन् उनलाई हामीले सम्मान पनि गरौँ, तर हामी एउटा नेपाली भएको कारणले हामीले आफ्नो संस्कार आफ्नो संस्कृतिलाई नबिर्सौँ र नेपाली नववर्षलाई पनि सात्विक रूपमा जो सबैको लागि आनन्ददायक होस्। र नयाँ वर्ष मनाउनुको उद्देश्य फेरि के हो? मेरो पुरा वर्ष आनन्दमय होस्, मेरो यो एक पुरा वर्ष उल्लासमय होस्, मलाई कुनै प्रकारको दुःख समस्या नहोस् भन्ने भावले मनाउने हो नि त।
हो हो।
तर हामीले उच्छृङ्खलाले मनायौँ भनेदेखि हाम्रो पुरा वर्ष कस्तो होला?
तर सबै खालका चाडपर्वहरूको पनि अब सकारात्मक पक्ष चाहिँ केही दुःखमा एउटा व्यक्ति घोत्लिरहेको छ भने चाडपर्वले केही न केही मात्रामा भए पनि त्यहाँबाट थोरै छुटकारा लिएर समय मिलाएर फुर्सदै मिलाएर भए पनि एकैछिन भए पनि सुख मनाउने गर्छ। जस्तो सुख स्यानम तरम दुखम, दुःख स्यानम तरम सुखम, सुखम दुखम मनुष्याणम चक्रवत परिवर्तते भनिन्छ। चाडपर्व मनाउने बेलामा मानिसहरूको मनमा चाहिँ प्रेम भाव बढी हुनुपर्ने हो, धर्मप्रतिको संस्कार संस्कृतिप्रतिको पाप धर्मप्रतिको चेत हुनुपर्ने हो। अष्टादश पुराणेषु व्यासस्य वचनोदयम परोपकार पुण्यायम पापाय परपीडनम भन्ने भावना हुनुपर्ने हो। तर होटलम बोटलम चैव सुटम बुटम तथैव च जस्तो शैलीमा हामी चाडपर्व मनाउँछौँ। गुरुदेव, मैले प्रयोग गरेका यी श्लोकहरूमा संस्कृतका व्याकरणहरू मिलेका छैनन् भने क्षमा माग्दै यो अहिले होटल बोटल शैलीमा मनाइने चाडपर्वहरूले हामीलाई कता लाँदैछ, प्रश्न चाहिँ यो हो।
यो शैलीले हामीलाई एकदम खाल्टोतिर लैजाँदैछ, नरकतिर लैजाँदैछ। हामी पतनतिर गइरहेका छौँ, हैन? चाहे जुनसुकै चाडपर्व भए पनि, जसै तिजको जुन पर्व अहिले मनाइँदैछ त्यो हजुरले भने जस्तै होटल बोटल यसैमा चलिरहेछ। हजुरले भन्नुभयो व्याकरणको सम्बन्धमा केही क्षमा माग्नुपर्ने आवश्यकता छैन। हजुरले जुन उद्गार हजुरको भित्र पनि त्यो पीडा रहेछ भन्ने कुरा मैले बुझेँ। हामीले आफ्ना सम्पूर्ण संस्कृति, हाम्रा संस्कार, हाम्रा परम्पराहरूको चाहिँ पालन, तिनको चाहिँ त्यसलाई अपनाउने चाहिँ एकदम सात्विक भावमा, सहज भावमा, जसले आज मनाइरहँदा अहिले आज वर्तमानमा जस्तै चाडपर्व हजुरले भन्नुभयो, चाडपर्व मनाउँदै गर्दा कोही थोरै समस्यामा परेको, दुःखमा परेको व्यक्ति पनि खुसी हुन्छ भन्ने एउटा हेतु हो। तर अहिले मैले मनाइरहँदा भोलि फेरि मलाई त्यसको कारण दुःख पाउनु पर्यो भने त्यो अहिले खुसीपूर्वक मनाएको त्यो पर्वको त्यो कुनै औचित्य रहेन। अहिले मैले खुसी मनाउँदाखेरि मेरो त्यो पुरा वर्ष, त्यो पुरा समाज खुसी हुनु पर्यो। म एक्लो खुसी भएर पनि भएन। फेरि मैले पर्व मनाइराख्दा म एक्लो खुसी भएर भएन, मेरो समाज, मेरो देश पनि खुसी हुनु पर्यो नि।
समाजले पनि स्वीकार्नु पर्यो, त्यसलाई।
सरकारले स्वीकार गर्नु पर्यो। समाजले त्यसबाट केही सकारात्मकता स्वीकार गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। अनि मात्रै त्यो म खुसी भएको, म एक्लो खुसी भएर त के भएन, एक्लो खुसी त पशु पनि हुने प्रयास गर्छ।
तर चाहिँ जस्तो अब आजकै सन्दर्भ हेर्ने हो भने अङ्ग्रेजी नयाँ वर्ष हामीले मनाइरहेका छौँ। यसका लागि देशका विभिन्न स्थानहरूमा यससँग सम्बन्धित कार्यक्रमहरू आयोजना भएका छन्, जसमा सरकारकै लगानी छ। सरकारले नै लगानी गरेर अङ्ग्रेजी नयाँ वर्ष मनाउनका लागि प्रेरित गरिरहेको छ। यो चाहिँ खास सरकारको कस्तो कदम हो जस्तो लाग्छ यहाँलाई?
हजुरको प्रश्न एकदम राम्रो लाग्यो मलाई। अब सरकारले नै कुनै विदेशी संस्कृतिलाई मनाउनको लागि सरकारी स्रोतको, जुन सरकारी स्रोत जनताको करबाट, नेपाली जनताको, यस देशमा रहनेवाला नेपालका नागरिकहरूबाट कर लिएर कमाएको सरकारी धनलाई विदेशी नववर्षको उल्लासको लागि खर्च गर्नु, त्यसको लागि विनिमय गर्नु, त्यो चाहिँ नेपाली नागरिकको लागि, नेपालको लागि र नेपाली संस्कृतिको लागि कतै पनि त्यो राम्रो होइन।
गर्नु पर्थ्यो चाहिँ के? सरकारको ध्यान कतातिर हुनुपर्थ्यो?
सरकारको ध्यान कता हुनुपर्छ भने अब विश्वव्यापी रूपमा चलिरहेको यो अङ्ग्रेजी नववर्ष कसैले मनाइरहन्छन्, नेपालमा पनि विभिन्न धर्मावलम्बी होलान्, इसाई धर्मावलम्बी होलान्, उहाँहरूले आफ्नो स्तरमा मनाउनुहुन्छ, उहाँलाई त्यसमा छुट छ, त्यसमा हामीले कुनै समस्याको कुरो आएन। उहाँलाई सरकारले सहजता प्रदान, उहाँलाई कुनै प्रतिबन्ध नलगाउने, किनकि आजको संविधान अनुसार पनि सबैले आफ्नो परम्परालाई मान्ने स्वतन्त्रता छ, उहाँले मान्नु पाउनुपर्छ। तर सरकारले आर्थिक विनिमय नै गर्नु, अर्थको विनियोजन गर्नु, त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ मेरो दृष्टिमा त्यो चाहिँ राम्रो पक्ष होइन। किनकि यो देश भनेको, यो देशमा यो पछिल्लो जनगणना अनुसार पनि लगभग 81% सनातन धर्मावलम्बीहरू छन् र 93 देखि 95% ओंकार परिवार, अर्थात् यसमा बौद्ध आए। यद्यपि बौद्ध, हामीले बौद्ध धर्मलाई जैन धर्मलाई अलग मान्दैनौँ, तर आजको यो संविधानले उसलाई अलग मान्यो। हामी सनातनीहरूले एष धम्म सनातन भनेर भगवान् बुद्धले पनि भन्नुभएको छ। बुद्धमा बौद्धहरूमा पनि जो एकदम उदारवादी वास्तविक जुन बुद्ध छन् उनीहरूले पनि हामी हिन्दूबाट अलग होइनौँ भन्नुहुन्छ। त्यस्तै जैन पनि ओङ्कार परिवारभित्र नै हुनुहुन्छ। त्यस्तै सिख आदि अनेक त्यस्ताले गर्दाखेरि हामी नेपालमा 93, 94, 95% ओङ्कार परिवारका छौँ। त्यो ओङ्कार परिवारका जनताहरूबाट कर लिएर सरकारले कमाएको धनलाई विदेशी संस्कृतिलाई पोषण गर्नको लागि, उसलाई बढावा दिनको लागि सरकारले विनिमय गर्नु भनेको हामीहरूप्रति अन्याय हो।
जस्तो अब सरकारले चाहिँ अहिलेका युवाहरू पनि फेरि कसका लागि बनाइरहेको छ, कसका लागि उत्पादन गरिरहेको छ, कसको संस्कृति पढाइरहेको छ भन्ने कुरा पनि।
एकदम बहुत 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 सुन्दर, बहुत बहुत सुन्दर। अहिलेको अब त्यसमा सरकार मात्रै होइन रघुनाथजी, यसमा सरकार मात्रै पनि होइन, समाजले पनि यता यसप्रति अब चिन्तन गर्ने अब पालो आयो। अहिले पनि समाजले चिन्तन गरेन भने समाजका बुद्धिजीवी वर्गले, हामी जस्ताले, हजुर जस्ता यो सञ्चारकर्मीहरूले अब पनि यदि विचार गरेन, अब पनि हामीले यसमा यदि सुधार ल्याएनौँ भने अबको भविष्य झन् भयावह हुँदैछ। हजुरको प्रश्न थियो सरकारले कसको लागि युवा तयार गर्दैछ त नि? समाजले आजका अभिभावकहरूले लाखौँ रुपियाँ तिरेर बोर्डिङ स्कुलहरूमा आफ्ना अबोध नानी बाबुहरू पठाउनुहुन्छ। ती शिक्षालयका, ती स्कुलका ती अध्यापकहरूले, ती विद्यालयहरूले कसको लागि उत्पादन गरिरहेका छन्? यो अत्यन्त राम्रो प्रश्न हो, अति चिन्ताको विषय हो, सोच्ने विषय हो। अहिले आजको सन्दर्भ कस्तो छ भनेदेखि एसएलसी दिँदै रहेको अवस्थामा 12सम्म पुग्नुभन्दा पहिल्यै अभिभावकको पनि सोच र विद्यार्थीको पनि सोच यही छ कि म कुन देशमा जाने, मलाई कुन देशमा मेरो भविष्य छ। यो कस्तो संस्कार हो? मेरो देशमा मैले भविष्य खोज्नुपर्नेमा, मेरो बाटोमा मैले भविष्य खोज्नुपर्नेमा मैले आफ्नो भविष्य America, Australia, England, UK, Saudi Arab, कतारतिर खोजिरहेका छौँ।
पाठ्यक्रम नै त्यही बिक्ने हामीले अवलम्बन गऱ्यौँ कि गुरुदेव?
हो, हाम्रो पाठ्यक्रम नै त्यस्तै।
जस्तो
यो 2028 सालमा जुन मेकालेको शिक्षा पद्धति यो देशमा जबरजस्ती थोपियो हो, त्यसको परिणाम के भयो त? त्यहाँदेखि बिस्तारै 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 सरकारले यो शिक्षा क्षेत्रमा मैले जाने अनुसार शिक्षा क्षेत्रमा जुन लगानी छ सरकारले धेरैजसो विदेशी ऋण लिएर यो शिक्षा दिइरहेको छ हामीलाई। त्यस कारणले उनीहरूले त आफ्नै देशको लागि नागरिक उत्पादन गर्ने भए, हामीले आफ्ना सन्ततिहरूलाई आफ्नो देशको लागि नभएर र एक अभिभावकले आफ्नो लागि नभएर पिताले माताले आफ्नो बच्चालाई जन्मदेखि लिएर 12 कक्षासम्म पढाउँदासम्म कति उनले तप गरे, कति साधना गरे, कति उनको आर्थिक व्यय भयो, कति उनको मानसिक उ भयो, कति दुःख पाए, त्यो आफै सोच्ने कुरा हो। हामीले यो अहिले भनेर साध्य छैन। तर त्यति गर्दा गर्दै पनि बाहिर 12 पास हुन साथ उडेको छ। धेरै गम्भीर विषय छ, धेरै गम्भीर कुरा छन्। के को 12 वर्ष 12 कक्षासम्म हैन, 20, 22, 25 वर्षसम्म जो हुर्काएर त्यस्तो अब बनाए, अब मेरो लागि हुन्छ यो, अब पिताको सेवाको लागि हुनुपर्नेमा, माताको सेवाको लागि हुनुपर्नेमा, राष्ट्रको सेवाको लागि हुनुपर्नेमा अब त्यो कसको भए त? अर्कैको भएर गयो।
गुरुदेवले कस्तो सुन्दर विषय यहाँनिर मलाई पनि यो एउटा प्रश्न एउटा उत्पत्ति गराइदिनु भयो मेरो मनमा। अहिले भर्खरै मेरो दिमागमा आएको एउटा प्रश्न, जिज्ञासा यहाँसँग मलाई राख्न मन लाग्यो। हामीले अहिले विद्यार्थीहरूलाई अनिवार्य रूपमा स्कुलमा, विद्यालयमा नैतिक शिक्षा पढाउन सकेका छैनौँ। नैतिक शिक्षा भन्ने छुट्टै विषय हुन्थ्यो पहिला, त्यो छैन। संस्कृत त झन् छँदै छैन। अहिलेको विद्यार्थीहरू शुद्ध नेपाली उच्चारण गर्नका लागि जिब्रो फड्कारिने गरी व्याकरण अध्ययन गरेका पनि हुँदैनन्। भनेको हाम्रो धर्म संस्कृतिको बारेमा अध्ययन राम्रोसँग गरिसकेको हुँदैन। नैतिक शिक्षा उसले यहाँले भन्नुभएको कक्षा 12 उत्तीर्ण गरे पछाडि हिँडिहाल्छ भन्ने सन्दर्भमा 12 कक्षासम्म नैतिक शिक्षा भनेर छुट्टै शिक्षकहरूले आफ्नो तर्फबाट आफूले जानेको ज्ञान नैतिकताको पाठहरू सिकाइरहनु भएको छ। गुरुप्रति उच्च सम्मान गरौँ, तर स्पेसिफिक छुट्टै खालको विशिष्ट नैतिक शिक्षाको ज्ञान हामीले प्रदान गरेका छैनौँ। अब 18-19 वर्षको 20 वर्षभन्दा तलकै उमेरबाट त्यो नैतिक शिक्षा पनि नसिकेको, वैदिक सनातन धर्मको ब पनि नजानेको, अति सूक्ष्म ज्ञान समेत नसिकिकन त्यो नेपालीको छोरो विदेशिन्छ।
एकदम एकदम।
अनि उसले के सिक्छ? अनि हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज हामीले जगेर्ना गरौँ भनेर हामी टेलिभिजनमा मात्रै बहस गरेर जगेर्ना हुन्छ होला, जोगिन्छ होला?
हुँदैन, हुँदैन, पक्कै पनि हुँदैन। त्यसको लागि हामी लाग्नुपर्छ, समाज लाग्नुपर्छ, सरकार लाग्नुपर्छ। अहिले हजुरले कुरो उठाउनुभयो, हाम्रो जुन शिक्षा जुन समाजले दिइरहेको छ, आजको 12 कक्षा पास गरेको अथवा नेपालमा रहेर बिए, एमए, पिएचडी, मास्टर आदि गरेको व्यक्तिलाई पनि दुर्भाग्यको कुरो के हो भने अब केही वर्षपछि त वैशाख हो कि के हो त्यो पनि थाहा नहुने अवस्था आउन सक्छ।
हो। हो हो
तिथिको त कुरै छोडौँ, तिथिको, नक्षत्रको, योगको कुरै छोडौँ, हैन?
हो।
त अब त गते पनि थाहा नहुने अवस्था सृजना हुन सक्छ यदि यस्तै परिस्थिति हाम्रो समाजको यस्तै धारणा भयो, यस्तै अवस्था भयो र सरकार पनि यस्तै, किन सरकार बनाउने त हाम्रो समाजले हो नि त, समाज पनि हुनु पर्यो, सरकारको पनि
हो हो हो। हाम्रा महिनाहरू पनि लोप हुन सक्छन्, वैशाख, जेठ, असार, साउन, भदौ।
लोप हुन सक्छ, त्यो इतिहासका कुरा हुन सक्छन् यदि यही अवस्था भयो भनेदेखि।
हो हो
त्यस कारणले हजुरले भने जस्तै 12 पास गरेपछि उडेर गयो, किनकि उसलाई हामीले संस्कार दिएनौँ। हाम्रो अब अरू त अरू छोडौँ, नेपाली आजका केही वर्षसम्म कमसेकम मैले देखेको थिएँ अङ्ग्रेजीको पाठ्यक्रममा, के अरे गणितको पाठ्यक्रममा नेपाली नै अङ्क हुने गर्थे। अब त नेपाली अङ्क पनि हराए, हैन?
हो
सरकारी कामकाजमा पनि धेरैजसोले अङ्ग्रेजी अङ्क लेख्न थाले
हो हो हो।
मितिहरू लेख्दाखेरि। त्यस कारणले यो धेरै गम्भीर विषय हो, चिन्ताको विषय हो। शिक्षा हजुरले भने जस्तै संस्कार हामीले शिशु अवस्थादेखि दिनुपर्छ, 5 वर्षको अवस्थादेखि। त्यस कारणले हाम्रो प्राचीन आजको अवस्था कस्तो छ भने थोरै समय म लिन चाहन्छु।
कृपया।
हाम्रो समाज भनेको बच्चालाई गर्भदेखि शिक्षा दिने समाज हो हामी, गर्भबाट।
समाज हो। हो हो।
र 5 वर्षसम्म त घरदेखि बाहिर अथवा भनौँ न परिवारका सदस्यहरूदेखि बाहिर हजुरबा, हजुरआमा, ठुलाबा, ठुलियामा, सानीमा, हैन, उहाँहरूसँग सिक्ने हो बच्चाले आफ्नो संस्कार घरमा। अब घरमा हजुरबाले पूजा गर्दै हुनुहुन्छ पूजाको ठाउँमा, अब त्यो बच्चा 1.5 वर्ष 2 वर्षको बच्चालाई 6 बजे मन्टेश्वरीमा पुर्याउनु परेको छ।
हो हो
पहिला कस्तो थियो, त्यो बच्चा हजुरबाको साथमा पूजा कोठामा जान्थ्यो, हजुरबाले गरेको उसले देख्थ्यो, हजुरबाले गरेको देख्थ्यो, घन्टी हलाउँथ्यो उसले, शालिग्राम पूजा गरेको देख्थ्यो।
हो। देख्थ्यो।
शालिग्राम पूजा गरेको देखेको त्यो बच्चाले बाहिर कहीँ गएको बेला जामुनको फल देख्यो भने भगवान सम्झिन्थ्यो उसले, उसलाई गोलो गोलो देख्थ्यो, मेरो हजुरबाले पूजा गर्ने यही हो भन्थ्यो।
हो हो हो।
त्यो संस्कारको हामी हो नि त। त्यो अहिले त घर भएर पनि हजुरबाको अवस्था तिमी यता आउने पर जाऊ छोइन्छ भन्छ, त्यो पनि एउटा बिग्रेको छ।
गुरुदेवलाई
ओ बच्चा, ओ 2 वर्ष 3 वर्षको बच्चाले केही छोइन्छ त? उसलाई काखमा राखेर जसरी गर्छ उसलाई सिकाउनु पर्ने, मन्दिरमा लिएर जानुपर्ने जन्मदिनको दिनमा, या हप्तामा एक बार 2 बार 3 बार, या जन्मदिनको दिनमा मन्दिरमा लैजाने, मन्दिरमा पूजा कसरी गर्ने हो त्यो सिकाउनु पर्नेमा त्यहाँबाट पनि हामी वञ्चित भएका छौँ।
हस् गुरुदेव, हामी भर्खरै मात्रै यो क्रिस्चियन धर्मावलम्बीहरूको प्रमुख चाड क्रिसमस डे सम्पन्न गऱ्यौँ। क्रिसमस डेको सन्दर्भमा मैले एकजना चर्चका पादरीसँग संवाद गरेको थिएँ। त्यहाँ मैले एउटा प्रश्न उठाएको थिएँ। उहाँहरूको धर्म ग्रन्थ बाइबलले चाहिँ एडम र इभको सन्दर्भलाई त्यहाँनिर प्राथमिकताका साथ राखेको छ।
एडमको करङबाट एकजना महिला इभको उत्पत्ति गराइयो भनेर भनेको छ र इभ भन्ने महिला पात्रलाई चाहिँ स्याटनले आएर उनले गलत ढङ्गबाट परिचालन पनि गरे भनेको महिलाहरू त्यसरी परिचालित पनि हुन सक्छन् भनेर व्याख्या गर्यो। बाइबलले त महिलाहरूलाई अलिकति कमजोर भनेर देखायो नि भनेर मैले प्रश्न गरेको थिएँ। त्यसबाट मैले केही प्रतिक्रियाहरू पाएको छु गुरुदेव। त्यसो भने श्री स्वस्थानी व्रत कथाका गोमा, सतीदेवी र पार्वती पनि त त्यो धर्म ग्रन्थले पनि त शिवजीलाई प्राप्त गर्नका लागि वर्षौंसम्म तपस्या गर्नु परेको देखाएको छ। द्रौपदीको अवस्था देखाएको छ हिन्दू धर्मका धर्मग्रन्थहरूमा। त्यो चाहिँ के हो? हिन्दू धर्मको ग्रन्थले पनि त महिलालाई त कमजोरै बनाएको जस्तो देखिन्छ नि। यो पनि कुनै धर्मगुरुलाई बोलाएर सोध्न पाए हुन्थ्यो भन्ने प्रतिक्रिया मैले पाएको थिएँ।
धन्यवाद।
हाम्रो धर्म ग्रन्थले पनि महिलाहरूलाई कमजोर बनाएरै प्रस्तुत गरेको हो गुरुदेव?
हाम्रो धर्म ग्रन्थमा हामीले शिवलाई अर्धनारीश्वर भन्छौँ। हाम्रो कुनै पनि अनुष्ठानमा एक सद्गृहस्थ श्रीमतीलाई साथमा नराखी उसले त्यो अनुष्ठानको फल पाउँदैन, अनुष्ठान गर्न मिल्दैन। भगवान श्री रामचन्द्रजी समुद्रमा सेतुको निर्माण गरेपछि र भगवान सोमनाथको स्थापना गरेपछि, रामेश्वरको स्थापना गरेपछि अनि पुरोहितले के भन्नुभयो भने सपत्नीक हुनुपर्छ। प्रत्येक अनुष्ठानमा सपत्नीकः भनेको छ। सपत्नीकः भनेको पत्नी सहित है। त्यो पत्नी सहित अब त्यो रामचन्द्रजीलाई के गर्नु पर्यो भने त्यति बेला रावणसँग सम्झौता गरेर सीतालाई बोलाउनु पर्यो। या कुनै कुनै कल्पमा हाम्रा कल्प अनुसार भिन्न भिन्न प्रसङ्गहरू पनि छन्, कुशको सीता बनाउनु पर्यो। त हाम्रो समाजमा पुरुषलाई भन्दा नारीलाई महत्त्वपूर्ण स्थान दिएको छ। अब जहाँसम्म द्रौपदीका कुरा है, अब स्वस्थानीमा भगवती पार्वतीका कुरा, भगवती पार्वतीलाई के जबरजस्ती बुझ्नु, उहाँसँग प्रश्न फेरि राख्नु, भागवत पढेर हेरौँ या स्वस्थानी पढेर हेरौँ, भगवती पार्वतीलाई कसैले जबरजस्ती त यति वर्षसम्म यसरी व्रत बस भनेको हो त?
होइन, त्यो लेखेको छैन स्वस्थानीमा, त्यस्तो छैन।
स्वस्थानीमा चाहे त भागवतमा, पुराणहरूमा मेनका हिमालय जो पार्वतीका मातापिता, उहाँहरूले होइन तिमीले अहिले तपस्या गर्ने होइन, तिमी राजकुमारी राजपुत्री, तिमी त अहिले राजकीय यो उसमा रहने, तिमी अहिले आनन्दित हुने खुसी हुने समय हो, तिम्रो तपस्या गर्ने समय होइन भनिरहँदा पनि उहाँ आफ्नो स्वेच्छाले भगवानलाई मैले पाउनु छ भनेर उहाँ तपस्या गर्न जानुभएको।
भागवतमा।
उहाँका साथमा कुनै जबरजस्ती गरिया छैन है। और फेरि हजुरले जसको नाम लिनु उहाँ के थियो मलाई जान्नु पनि छैन होइन, तर मेरो जहाँसम्म संस्कृतिको कुरा हो, मेरो संस्कृतिमा कुनै पनि मातालाई जबरजस्ती मेरो शास्त्रमा व्यक्तिको बुझाइ गलत हुन सक्छ। एक अंश मात्रै पढेर आजभोलि कस्तो छ भने एक अंश पढिदिने, त्यसको पहिला के छ त्यसको पछि के छ, हामी अर्थ त्यसको निष्कर्ष निकाल्नको लागि त्यस सम्बन्धी सम्पूर्ण प्रसङ्गको अध्ययन हामीले गर्नुपर्छ। कुनै एक अंश पढेर अब क्यारे पार्वतीले यति वर्ष तपस्या गर्नुभयो यति मात्रै पढेर होइन, अनि पार्वतीका साथमा अन्याय भयो। त्यस्तै प्रकारले द्रौपदीको थोरै अंश पढेर द्रौपदीका साथमा अन्याय भयो भन्न मिल्दैन। द्रौपदीको पुरा उसको सन्दर्भ पढ्नुपर्छ, भगवती पार्वतीको पुरा सन्दर्भ पढ्नुपर्छ, अनि मात्रै कहाँ त्यहाँ थियो उहाँ त अन्याय यदि सोच्ने हो भनेदेखि त भगवान शिव जसलाई संसारसँग कुनै मतलब छैन, विवाहको लागि कुनै आवश्यकता नै छैन, उहाँ यी सबै संसारको बन्धनबाट मुक्त हुनुहुन्छ, तर पनि संसारको लागि, जगत कल्याणको लागि, पार्वती माताको हठ पूर्ति गर्नको लागि उहाँ विवाहित बन्धनमा बाँधिनु पर्यो, हैन? त्यहाँ यसो विचार गर्ने हो त्यो अन्याय भगवान भोलेनाथका साथमा भएको छ नि त।
उहाँले अन्याय स्वीकारेर भए पनि जगत जोगाउनका लागि।
जगत पार्वतीको प्रार्थनालाई, हैन, भगवान शङ्कर कथा विशाल छ, भगवान शङ्कर भगवती पार्वतीको परीक्षा लिनको लागि पनि आउनुभयो।
हो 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 हो
त्यो सबै परीक्षा लिन आएर वास्तवमै यी चाहिँ मप्रति समर्पित रहेछन्। अब भगवती पार्वती र भगवान शिवको विवाहको मतलब हाम्रो जस्तो या उनीहरूको जस्तो थोरै हो, लौकिक विवाह जस्तो थोरै हो, वो त जीव र ब्रह्म एक हुनु हो। त्यसलाई त्यो रूपमा हामीले बुझ्नुपर्छ। अब त्यसलाई गम्भीराइले बुझ्नको लागि त हामीले समय चाहिन्छ, तर हामीले त्यस रूपमा लिनुपर्छ।
हस् गुरुदेव, जस्तो सामान्य हिसाबले यो चिन्ता नगर्ने चिन्तन गर्ने भन्ने कुरा यहाँले भन्नुभयो, आज हामीले यो
चिन्तन गर्ने हजुरले भने जस्तो अहिले बाहिरी रूपमा हेर्दाखेरि यो वर्तमान समय चाहिँ हाम्रो समाजको लागि, हाम्रो संस्कृतिको लागि, नेपालको लागि, नेपालीहरूको लागि अत्यन्त भयावह छ।
हो
भविष्य कस्तो आउला, भविष्यको प्रति चिन्ता नगरौँ, अहिलेको लागि चाहिँ हामीले सावधान हुनुपर्छ।
हो
वर्तमान अवस्था चाहिँ अत्यन्त दयनीय छ। हजुरको चाहिँ भनाइबाट म सहमत छु। वर्तमान अवस्था चाहिँ नेपाली समाजको लागि, नेपाली समाज अत्यन्त दयनीय। यो विशेष गरेर एउटा मात्रै होइन, केवल संस्कार, संस्कृति, धर्म, परम्परा को लागि मात्र रूपमा मात्रै होइन, हाम्रो आर्थिक अवस्था, हाम्रो भौगोलिक अवस्था, हाम्रा जुन गाउँ गाउँ जो बाजा भएका छन्,
हो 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 हो
गाउँ गाउँ बाजा, हामी थोरै सुखको लागि। अब त्यसको परिणाम के निस्किरहेको छ त भन्दाखेरि आजका घरमा अशान्ति, एउटा पति विदेशमा छ, श्रीमती कुनै न कुनै बहानामा सहरमा कोठा किराया लिएर बसेको छ, ऊ उता बिग्रिरहेको छ, यो यता बिग्रिरहेको छ। मैले यो समाजबाटै सुनेर जानेको कुरा हो। समाज पनि चिन्तित छ, तर बाटो पाइरहेको छैन।
गुरुदेव, अब अन्तर्वार्ता सकौँ। गुरुदेव, यहाँले सबै थोक प्राप्त गरिसकेर पनि सबै थोक त्याग्नुभयो। जसले सबै थोक छोडे भन्छ उसँग खासमा सबै थोक पहिला हुनुपर्ने रहेछ है।
सबै भएको त्याग्नु नै वास्तविक त्याग हो, भएको त्याग्नु नै वास्तविक त्याग हो, नभएको त के त्याग्नु र?
नभएको त के त्याग्ने। हस् गुरुदेव, यो समयका लागि, संवादका लागि, केही ज्ञान गुणका कुराका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् रघुनाथ बाग्लेज्यू, यो हजुरको टेलिभिजन सबैलाई, यहाँ जतिमा कार्यक्षेत्रमा हुनुहुन्छ यहाँ सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ, बधाई छ। हजुरले मलाई आफ्ना कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
हरि जय।
Brought to you by Nature's Way Resort, Goldhunga, Kathmandu. Immerse yourself in beautiful scene, luxurious accommodation and unforgettable moments with your special one. Nature's Way. Enjoy your stay.
Berger घर रङ रौनक, घर र मन दुवै रङ्गीन बनाउने आकर्षक अफर। आजै बर्जर पेन्ट्सको खरिदमा पाउनुहोस् मोटरसाइकल, टिभी, फ्रिज र मोबाइल फोन जित्ने मौका। साथै स्योर सर्टमा पाउनुहोस् 100 स्क्वायर फिटको सिल्क इल्युजन डिजाइन पनि। बर्जर घर रङ रौनक।
पाई इन्टरनेसनल हस्पिटल प्राली, यहाँ आधुनिक तथा नयाँ प्रविधि मार्फत नाक कान घाँटी सम्बन्धी रोगहरूको सफल उपचार गरिन्छ। नाक सम्बन्धी रोगहरू पिनास, टाउको दुख्ने, गन्ध थाहा नपाउने, हाँच्यु आइरहने, कान सम्बन्धी रोगहरू, कान कराउने, कान दुख्ने, कानबाट पिप बगिरहने, घाँटी सम्बन्धी रोगहरू, घाँटी दुख्ने, खसखस गर्ने, गर्दन दुखिरहने जस्ता समस्याहरूको विशेष प्रविधि मार्फत सफल उपचार गरिन्छ। सम्पर्क Huawei international hospital, Mitra park, Chabahil, Kathmandu. Phone number 9708057888।